ल गाडी आयो हाम्रो चाहिँ, अब हामी एकछिन बाहिर निस्किन लागेको। Hi everyone, welcome to Mandy's Diary. अब हामी एकछिन निस्किन लागेको न्यु रोडतिर। म पनि छेउमा बस्छु।
खोला त ठुलो यता भन। उता छेउमा बस्ने रे अनि।
म छेउमा बस्छु।
मन्दिर ल द्वारका सुता जाऊ, ऊ जाऊ तिमी उताबाट लु।
ए मोराले के के गर्छन् गर्छिन्।
फुल्न आँटेछ तपाईँको लागि।
35 मिनटमा चाहिँ अब हामी यहाँबाट ताम्राकार हाउस पुग्दैछौँ।
के भयो?
यो चाहिँ हाम्रो थलीको स्कुल हो। अब हामी यहाँबाट ताम्राकार हाउससम्म जाँदैछौँ। अबको आधी घन्टापछि हामी ताम्राकार हाउसमा झर्नेछौँ। तिन त अझै निकालेको रहेन रहेछ यहाँको। अँ है, वर्षा पनि, वर्षा कति मिनटमा आइपुग्छ उसको घरबाट? 15 मिनटमा आइपुग्छ। अर्को मेरो छेमाको छोरी उता आउँदैछ, के पो न्यु रोड, त्यहीँ भेटेर चाहिँ हामी आज घुमघाम गर्नेछौँ। ताम्राकार हाउसको यो स्टोरमा चाहिँ हामी यहाँ छौँ। यहाँ मेरो बहिनीको काम भइरहेको छ। उनले के गर्दैछ, उसलाई चाहिँ हामी यहाँ वेट गरेर बसिरहेछौँ पर्खेर। मेरो अर्को छेमाको छोरी पनि आउँदैछ अहिले चाहिँ। मेरो बहिनी आइपुग्यो। हाई,
केमा यस्तो
आइपुग्यो? कति छिटो, कति ढिलो आएको? बन्द पो रहेछ, बन्द पो रहेछ यो। धरहरा बन्द रहेछ, पाटन जाउँ ल। दोर्कास नानाहरू यहाँ हो।
हामी अहिले ताम्राकार हाउसबाट हिँडेर पाटन दरबार स्क्वेयरतर्फ लाग्दैछौँ। बाटैमा देखिएको सिंहदरबारले एकछिन मन खिन्न बनायो, तर पनि त्यसको पुनर्निर्माण सुचारू रूपमा अघि बढिरहेको देखेपछि मन केही हलुका भयो। काठमाडौँ उपत्यकाको मुटुमा अवस्थित सिंहदरबार नेपालको राजनीतिक शक्ति, प्रशासनिक निर्णय र ऐतिहासिक उतार चढावको मौन साक्षी हो। राणा शासनकालमा भव्य महलको रूपमा निर्माण गरिएको यो संरचना पछि आएर देशको प्रमुख प्रशासनिक केन्द्र बन्यो। सिंहदरबार नेपाल राज्यको निरन्तरता, सङ्घर्ष र परिवर्तनको जीवित प्रतीक हो। एक यस्तो स्थान जहाँ इतिहास, शक्ति र भविष्यका रेखाहरू एकै बिन्दुमा भेटिन्छन्। जेनजी आन्दोलनपछि सिंहदरबार परिसरमा भएको आगलागीले देशको प्रशासनिक केन्द्रलाई केही समयका लागि स्तब्ध बनायो। ऐतिहासिक संरचना, कार्यालय कक्ष र महत्त्वपूर्ण कागजातहरू प्रभावित भए, तर क्षतिको बीच पनि पुनर्स्थापना र व्यवस्थापनको काम तीव्र रूपमा अघि बढ्दैछ। सुरक्षा व्यवस्था कडा पारिएको छ, भौतिक संरचना मर्मत हुँदैछ र नियमित प्रशासनिक गतिविधिहरू क्रमशः सामान्य अवस्थामा फर्किँदैछ। परिवर्तन र चुनौतीका यी क्षणहरूबाट सिंहदरबार फेरि उभिन खोजिरहेको एउटा प्रतीक जस्तै देखिन्छ, दृढता, पुनर्निर्माण र निरन्तरताको प्रतीक।
हामी लबी मलमा पसिसकेका छौँ। यहाँको दृश्य यस्तो छ। हामी यतातिर जाँदैछौँ। बहिनीहरूले कतातिर भन्छ, लिफ्टबाट।
ब्युटिफुल ठाउँ रहेछ त।
यताबाट छिर्दैछौँ माथितिर। चाहिँ हामी आइपुगेका।
छौँ ललितपुरको लाभिम मलमा। यहाँ हामी एकछिन घुमेपछि अब फेरि पाटन दरबार स्क्वायर जाने भनेर आज इन्दिरा दिदी, म, मेरो छेमाको छोरी, मेरो बहिनी डोर्कास आइसकेका छौँ। गो। क्लिप किनेको वर्षा? कति हो कान्छी होइन? कति राम्रो। Happy shopping.
यो
अँ, राम्रो देखेँ त, तर अलिक फ्यान्सी यो राम्रो देख्छ नि। अँ, ओ ल, के के लगाए मेरो बहिनी। अँ, त्यो लानु न। खै।
कति यसको?
150को रे ल यो क्लिप। कति राम्रो छ त नि। बरुस के नला नि। सिङ लैजाऊ न, सिङ। सिङ पनि लैजाऊ न, सिङ। सुहायो त।
के हो त्यो चाहिँ?
बाटेर लगाउने है। गीत पुरा बजिरहेको छ, मेरो भिडियो त हुँदैन यहाँ। हामी यहाँ मसला बिचबाट सपिङ गरेर निस्किसकेको छौँ। सपिङ भन्नाले नि थोरै थोरै त्यो बहिनीले क्लिपहरू के के किन्यो बहिनी दिदीहरूले, अनि मैले पनि एउटा दुइटा किनेको, उनीहरूको बास्केटमा लगाएर निस्किसकेको छु। जाऊँ ल अब। आज यिनीहरूले हामीलाई घुमाउँदैन जस्तो छ। यहीँनिर कति बज्यो? 4 बज्न लाग्यो होला। 4 बज्न लागिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किएर यता ललितपुरतिर जाँदैछौँ।
बहिनीहरू चाहिँ भर्खर काम सकायो, कति ढिला गर्छन् यिनीहरू त। मलाई चाहिँ हतार परिसक्यो उता जानलाई, ढिला भइसक्यो नि त। किनकि हिमालयन जाभा कफी चाहिँ यहाँनिर छ रहेछ। रोड हाउसमा अब यताबाट चाहिँ हामी यसरी निस्किँदैछौँ। यहाँनिर चाहिँ फोटो बुथ रे। ल, मेरो इन्दिरा दिदीले पनि खिच्न थाल्नुभयो। मिठो बास्ना आएको है। वर्षा, आउन यता। कता वर्षा, कता लुक्या? I'm fine. कसले सोध्यो how are you भनेर? यहाँनिर के किन्दैछ मेरो बहिनीले चाहिँ? भाइलाई लगिदिने होला सिमोनुलाई। ढाका टोपी हेर्नुहोस्, यहाँ चाहिँ ढाका टोपी पनि खिचेको छ। पछाडि कति राम्रो ढाका टोपी बनिएको रहेछ। धेरैवटा दृश्यहरूमध्ये चाहिँ यो दृश्य एकदमै राम्रो लाग्यो र मैले पनि आफ्नो क्यामेरामा कैद गरिहालेँ। रेस्ट रुम रहेछ, यता जाने भयो। ल, यहाँनिर चाहिँ अब यहाँबाट उतापट्टि चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ यो लाभी मलमा। कति राम्रो यो भित्र। यता हामी जाँदैनौँ। र उयो टोइलेट चाहिँ गएन, रेस्ट रुम लेखेकोतिर। बहिनीहरू हराए क्या, मेरो बहिनीहरू कतातिर गए। धेरैजना आउँदा पनि त्यस्तै हुन्छ। हामी यहाँ लाभी मलको तल रेस्ट रुममा आएको छौँ। अनि रेस्ट रुममा पसेपछि हामी फ्रेस भएपछि चाहिँ यहाँबाट हामी लाग्दैछौँ। इन्दिरा दिदी आउनु भएन फेरि, कता जानुभयो? जाँदैछ हामी रेस्ट रुम। यहाँ हेर्नुहोस् त, यो ग्रिन मोन्स्टेरा, यो चाहिँ मेरो घरमा नि छ। मैले बहिनीहरूलाई नि ल्याइदिएको छु यो प्लान्ट। कता जानु? हिँड्नु न भनेर त। बाई, फेरि भेटौँला। टाटा। छ क्या, बहिनीहरूलाई मात्रै देखायो भने रिसाउँछ नि त। इभो स्टोर अरे त्यहाँनिर चाहिँ। ल, इभ स्टोर हुनुपर्नेमा इभो स्टोर रहेछ। यो चाहिँ एउटा ल, अब हामी लाभे मलबाट चाहिँ निकै पर आइसकिसकेका छौँ हिँडेर। यहाँ बिचबाट हिँडेर चाहिँ हामी अलिक अगाडि अब पाटन दरबार स्क्वायर जाँदैछौँ। Hello everyone, welcome to Patan Durbar Square. अब म चाहिँ पाटन दरबार स्क्वायरमा आइपुगिसकेको छु। यति बेला साँझको 4:30 भइसकिसकेको छ। यहाँको दृश्य एकदमै राम्रो छ, शीतल वातावरण, सबैजना बसेर हावा खाइराख्नु भएको छ। अब यहाँभित्र म्युजियम छ भन्नुहुँदैछ, म्युजियममा हामी जाँदैछौँ।
पाटन दरबार स्क्वायर नेपालको ललितपुरमा अवस्थित देशकै समृद्ध सांस्कृतिक र ऐतिहासिक धरोहर हो। यो स्थल केवल पुरानो भवनहरूको संग्रह मात्र होइन, यो हाम्रो सांस्कृतिक र धार्मिक जीवनको जीवित प्रतिबिम्ब हो। पाटन दरबार स्क्वायर प्राचीन नेवार कला र वास्तुकलाको उत्कृष्ट उदाहरणको रूपमा विश्वभर परिचित छ। यहाँका दरबार, मन्दिर, खुल्ला चोक, पाटी र मूर्तिहरूले हाम्रो इतिहास, धार्मिक विश्वास र कलात्मक प्रतिभालाई जीवित राखेका छन्। पाटनको इतिहास हजारौं वर्ष पुरानो मानिन्छ। यहाँका दरबारहरूले प्राचीन राजा, स्थानीय समुदाय र उनीहरूको जीवनशैलीको झलक प्रस्तुत गर्छन्। प्रत्येक दरबार, मन्दिर र ढोकामा नेवारी शैलीको छाना, काठ र ढुङ्गामा जटिल नक्कासीले सजावट गरिएको छ। यी नक्कासीहरू केवल सजावट मात्र होइनन्, हरेकमा कुनै न कुनै सांस्कृतिक कथा, धार्मिक अर्थ र जीवन मूल्य लुकेको हुन्छ। आगन्तुकहरूले ती नक्कासीहरूको प्रत्येक विवरणमा हाम्रो सांस्कृतिक गहिराई र कलात्मक प्रतिभा महसुस गर्न सक्छन्। पाटन दरबार स्क्वायर धार्मिक र सांस्कृतिक गतिविधिहरूको केन्द्र पनि हो। यहाँ वर्षभरि जात्रा, पर्व, पूजा र परम्परागत उत्सवहरू मनाइन्छ। स्थानीयवासी मात्र नभई बाहिरबाट आएका भक्तजन र पर्यटकहरू पनि यी पर्व उत्सवको अनुभव लिन यहाँ आउने गर्छन्। स्क्वायरको सुन्दरता, कलात्मक र ऐतिहासिक महत्व प्रत्यक्ष रूपमा हेर्ने र महसुस गर्ने अवसर यहीँ पाइन्छ। हाल संरक्षण र मर्मतको निरन्तर प्रयासहरू जारी छन्। समयको प्रभाव, मौसम र विगतका भूकम्पका कारण केही संरचनामा क्षति पुगेको भए पनि यहाँको सांस्कृतिक सम्पदा अझै सुरक्षित छ र आफ्नो मौलिकता कायम राख्दै आएको छ। प्रत्येक मूर्ति, मन्दिर र चोकले अतीत र वर्तमानलाई जोड्ने पुलको काम गरिरहेको छ।
हाम्रो बहिनीहरू चाहिँ बाहिर निस्किसकेको छ, त्यही भएर अब चाहिँ हामी पाटन दरबार स्क्वायरको म्युजियमबाट बाहिरिँदैछौँ।
पाटन दरबार स्क्वायर केवल पुराना भवनहरूको सङ्ग्रह मात्र होइन, यो नेपालको धर्म, कला, इतिहास र सांस्कृतिक पहिचानको जीवित कथा हो। यहाँका प्रत्येक मूर्ति, प्रत्येक ढोका, प्रत्येक मन्दिरले हाम्रो इतिहास, संस्कृति र धार्मिक विश्वासलाई भावनात्मक रूपमा जोड्ने गरेको छ। पाटन दरबार स्क्वायर हाम्रो सभ्यता, धर्म र कलाको अमूल्य धरोहर हो। यो केवल भौतिक संरचना मात्र नभई इतिहास र सांस्कृतिक पहिचानको जीवित दस्तावेज हो। यहाँको प्रत्येक पाटी, प्रत्येक मूर्ति र प्रत्येक मन्दिरले भूतकालको कथा सुनाउँछ र वर्तमान पुस्तालाई आफ्नो सांस्कृतिक जरा सम्झाउँछ। यसले हामीलाई हाम्रो पहिचानको महत्त्व बुझाउँछ र भविष्यका पुस्तालाई आफ्नो सांस्कृतिक सम्पदाप्रति सम्मान र माया गर्न प्रेरित गर्छ। पाटन दरबार स्क्वायर केवल नेपालको गौरव होइन, यो सम्पूर्ण मानव सभ्यताको अमूल्य सांस्कृतिक सम्पदाको प्रतीक हो।
कति धेरै स्तम्भ। ल, अब चाहिँ हामी म्युजियमबाट निस्किसकेका छौँ। यहाँबाट अब हामी बाहिर जान्छौँ। कति राम्रो दृश्यहरू। चाहिँ खाजासाजा खाएर पनि निस्किसकेका छौँ। रात पनि पर्न लाग्यो। अब आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। बाई।